नमस्ते, आज हामी माथि मेगा सिटी हाइटमा एउटा तीज गीतको सुटिङमा आएको छौँ। यो घर हेर्नुहोस् त, पहिला चाहिँ अर्कै थियो, आजभोलि एकदमै राम्रो भएको छ। पोहोरको मेरो तीजको गीत सुटिङ हुने घर पनि यही हो। हाम्रो मानसिंह दाईको तीज गीतको सुटिङ हो, जसमा हामी धेरै कलाकारको स्वर रहेको छ। गेट पनि नयाँ बनाउनु भएको रहेछ अहिले त। खाली बाखा नोकी जानु भित्र।
खाली भयो अरे, म त काली भन्नु।
गुइठी बोल्नु।
नमस्ते, म गुइठी विका।
कहाँ?
यो त्यहाँ मेकअप गर्न।
माथि त बस्ने ठाउँै छैन।
नमस्ते, म लेलिया विश्वकर्मा। कथा मैले सबैजनाले हेरिदिनु होला, अझ झन् बढी माया गरिदिनु होला।
कपडाले पुरै छेकिछ।
अरू तपाईँ भन्नु न।
अरू त के हाल्नु।
नमस्कार, म कथा माइलीको साइली। हेरिदिनु होला सबैजनाले कथा माइली।
नमस्ते।
नमस्कार, म दिपिका।
सेन्चुरी भन न।
हाम्रो आजको गीत पनि हेरिदिनु होला, नयाँ तीज गीत आउँदैछ।
दाइको हुने
ए होइन, के अरे विष्णु दाइ।
साडी लगाएर रेडी भए हामी। अहिले पछि मेकअप गरेपछि एकचोटि देखाउँला। यता हाम्रो खुमा दिदी हुनुहुन्छ दाङदेखि, अनि यता हाम्रो नोखी पनि हुनुहुन्छ दाङदेखि, म पनि दाङैदेखि, अनि यिनीहरू केटीहरू छन् यहाँ।
लेटरबादेखि।
लेलिया आज हरियै हुनुभएको, पुरै साउन लाग्यो भनेर चुरादेखि सब हरियै छ। दिदीहरू त मेकअप गर्दै हुनुहुन्छ।
पाइन्ट सुका लौ।
मन्खिदिनु न मलाई पनि।
हाम्रो
मैले साडी मिलाएर त लाउने, अहिले फेरि मिलाएर लाउने, अहिले चाहिँ त्यत्तिकै। अब त्यस्तो खिच्दैनन् नि युट्युबमा अहिले भिडियो।
ए सरी सरी।
साबुनले लाउँछु।
अब
दुईटा चुरा के कति हो? चुरा दुई जोड छ।
धेरैजना दिदीहरू माथि मेकअप गर्दै हुनुहुन्छ भने हाम्रो धनमाया दिदी, मानसिंह दाई उता पिँढीमा बसिराख्नु भएको छ र पछिल्लो समयको एकदमै चर्चित मोडल, एकदमै उहाँलाई मन नपराउने त सायद कोही नै छैन होला। हाम्रो सुर्खेतको एकदमै प्रतिभावान कलाकार शेखर मगर दाईले चाहिँ हाम्रो सम्प्रिया दिदी, उहाँ पनि उत्तिकै प्रशंसा गर्न लायकको मान्छे, एकदमै खतरा डान्स गर्नुहुन्छ, उहाँलाई डान्स सिकाउँदै हुनुहुन्छ।
नानी अहिले नहो, अहिले एकछिन ए त्यहाँ बसेर बाट्ने। ए
यो चाहिँ मेकअप नगर्दै अहिले पछि नाच्न सजिलो हुन्छ भनेर सिक्दै हुनुहुन्छ उहाँले, हेर्दै गर्नुहोस् है। यता हाम्रो टिका सानो दिदी हुनुहुन्छ, नोखीले कपाल बाँडिदिइराख्नु भएको छ भने उता हाम्रो एकदमै सुन्दरी गायिका आशा बिसी दिदी हुनुहुन्छ। त्यसै गरी मिठो स्वरको धनी दिपिका बोइम्बु दिदी हुनुहुन्छ, यता अमृता नेपाली दिदी हुनुहुन्छ। सबैजना मेकअप गर्दै हुनुहुन्छ। त्यसै गरी यतिकै धेरैजनालाई राम्री बनाइदिनु हुने हाम्रो यमुना दिदी, त्यसै गरी अर्को दिदी पनि हुनुहुन्छ। यता रिता राउत, धनमाया दिदी पनि सारी सारी लाएर अब रेडी भइसक्नु भएको छ। सम्प्रिया त झन् नाच्नमै व्यस्तै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो दिपिका दिदी चाहिँ रेडी भइसक्नुभयो। सबभन्दा पहिले हाम्रो दिपिका दिदीले मेकअप गर्नुभएको थियो, त्यही भएर तिजको बेलामा नारी साडी लगाएर एकदमै राम्री भइसक्नु भएको छ दिदी।
तुलसी दिदी पनि आउनुभयो।
त्यसै गरी हाम्रो दिदी फेरि यता अब खाना खाने बेला भइसक्यो।
हाई गाइस, दिदी लगिनु भएको त धनमाया दिदीले। ए
स्वर सुकेछ कि निदै पुगेन।
उता कति राम्रो
के खाइदियो अहिले?
निर्मला के छ?
ठिक छ दाइ, नमस्ते।
सन्चै हुनुहुन्छ? कहाँ हुनुभएको छ?
के अरे?
माया गरौँला हो। कसरी खाइ खाइ
कति खाइ कि कति खाइ कि
म हजुरके बन्ने मान्छे त।
हो यो युट्युबे।
ए युट्युबमा त आएको छ टपक्कै।
मेरा बा पानी पर्यो क्या। अब फोटो खिच्न बाँकीको हो।
सुटिङमा आएको बेलामा यस्तरी पानी पऱ्यो कि पुरै सार्दिने छैन त। हामी त सब बसाबस भइरहेछ। यता सानो नानी पानी देखेर रमाएर, यता हामी यति धेरैजना छौँ तर सब बसिराख्नु भएको छ। हाम्रो गोपाल दाई हुनुहुन्छ, रमिला विश्वकर्मा सबैजना यता बसाबस। यहाँदेखि यहाँसम्म हाम्रो अमृता दिदीहरूले टिकटक बनाउँदै हुनुहुन्छ, केसरी दिदी। ओके, कस्तो दिन पारेर सुटिङ गर्नुभएको थियो दाइले?
ज्वरो आउँछ कि भाइ यिनलाई?
हजुर,
युट्युबमा हाल्ने हो।
तपाईँको नाम के हो?
स्नेहा।
स्नेहा के हो?
बिक।
विक हो। यता हाम्रो निर्मला मुन्नी हुनुहुन्छ, उता नौकी हुनुहुन्छ, यता हाम्रो दिपिका बहिनी। दिदी, दिपिका दिदी कहाँ झोला बोकेर जाने?
Hi guys, hello.
नमस्ते भन्नु न। हामी चाहिँ सुटिङमा आएको बेलामा कहिलेकाहीँ यस्तो पानी परेर पनि यस्तो बसाबस हुन्छ।
कहाँ पे हो?
हेर्नु त यहाँ कति हुनुहुन्छ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, यता पनि त्यस्तै धेरै हुनुहुन्छ, उता झन् धेरै हुनुहुन्छ।
अच्छा, ठीक है, बाय बाय।
म अहिले अर्को क्यामेराबाट देखाउँछु। यति धेरै पानी आएको कि कुरै छाड्दिनँ।
बाद में करते, ठीक है। ओके।
उता हाम्रो मेकअप गर्दै हुनुहुन्छ, जहाँ हाम्रो पूर्णकला दिदी, टिकापुन दिदी, त्यसै गरी करिश्मा दिदी सबैजना हुनुहुन्छ, सम्प्रिया, लेलिया सबै उतै हुनुहुन्छ। तल फेरि यस्तो पानी आएको कि निस्किनै भएन। यो सुटिङ हुने मेगा सिटी हाइटमा हाम्रो दिपा दिदीको घर है, यति राम्रो व्यवस्थापन भएर रहेछ भनेर आज खुसी मानेको त झन् पानी आयो। यता हाम्रो सबु डार्लिङ क्यासी हो, बढ़िया हो।
बढ़िया। शब्बू डार्लिंग।
कितना जुम होकर इतनी भी मोबाइल पूरी ठोक गई, जुम बढे।
हैं? आपके स्माइल ने।
ए सुटिङ आउँदा पानी आयो, हाबरै पिराई मात्र लाउने सानी माया, हाबरै पिराई मात्रै लाउने सानी माया, हाबरै पिराई मात्रै लाउने सानी माया, हा हा बल्ल बल्ल घुम्न पाउने, हाबरै त्यही दिन पानी आउने सानी माया, हाबरै त्यही दिन पानी आउने सानी माया, हाबरै त्यही दिन पानी आउने सानी माया, हा।
बड़े।
सिम पानी पर्दैछ बरी खलाइसक्यो, मायाकै झल्को आएर कलेजी खाइसक्यो।
बड़े। मेरी आईब्रो यहीं तक बनाई, देखना, यहाँ तक नहीं बनाई।
सिमसिम पानी पर्दैछ बरी खलाइसक्यो, मायाकै झल्को आएर कलेजी खाइसक्यो। बटौलीमा सान बाबु झरेको तिनहुँ, तिम्रै माया सान बाबु लगाइरहन्छ दिनहुँ, जामपोखरा मिनी बसैमा सँगै जिउला सान बाबु दुई दिनको जोबना, मन नडुलाउ अरू कसैमा। सँगै जिउला सान बाबु दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा। हे पाल्पादेखि दिदी हजुर आएर खुसी लाग्यो भेट हुन पाएर, कति मिठो हो बोली हजुर आज सुनेर
मिल्दैन र? यहाँ चाहिँ एकदम मिठा आवाज अनि टकटकी खाने हामी दिदी सबैलाई स्वागत छ। यता हुमाको गीतदेखि सुरुवात गरेको छु। हाँसिन त प्यारी मान्छे अथवा दाजुभाइ अनि म त म भइहालेँ। अनि यता हामी धेरै छौँ।
ल है।
सबैलाई धेरै धेरै स्वागत छ।
ए
मुसलधारे पानी पहिरोले, पानी गहिरोले मायाको घर लायो पहिरोले, मनको तिर्खा मेट्ने भनेको बर्खा लायो झ्याउकेरी करायो, मायालुलाई भेट्ने भनेको बर्खा लायो झ्याउकेरी करायो, मायालुलाई भेट्ने भनेको। निर्मला दिदी सन्चै हुन्छ? नमस्ते। ए निष्ठुरीलाई भेटेको दिन, भेटेको दिन, यस्तै छ रे यस्तै थियो हसिना, मनको तिर्खा मेट्ने भनेको बर्खा लायो झ्याउकेरी करायो, मायालुलाई भेट्ने भनेको बर्खा लायो झ्याउकेरी करायो, मायालुलाई भेट्ने भनेको। हुमा अघि न गाएको त्यो बर्खे गीत गाऊ त, अघि गाएको गरी कि भन्ने गाएको।
म अर्को गीत आउँछु।
ल।
मलाई वास्तै थिएन पराएको आफ्नै जस्तो भएन पराएको, गैरी खेताइमा यति हाँसेर जाऊ सानो रौला यतैमा। मलाई वास्तै थिएन पराएको आफ्नै जस्तो भएन पराएको, गैरी खेताइमा यति हाँसेर जाऊ सानो रुम्ला यतैमा, यति हाँसेर जाऊ सानो रुम्ला यतैमा। वाह वाह वाह।
यो दिन चाहिँ यसरी नै घन्टौँ पानी परिसकेपछि हामी बस्दा बस्दा धेरै पछि सुटिङ गरेर आएका थियौँ। यो भिडियो छोटो छ, त्यसैले यसमा अर्को भिडियो जोडेर राख्छु, हेर्नुहोस् है। यो भिडियो फेरि टिका सानो दिदी त्यसै गरी मैले गाएको गीतको, हाम्रो आफ्नै गीतको सुटिङमा हो। यो सुटिङ पनि त्यही घरमा हो। दिपा दिदीको घरै त्यस्तो छ, जुन गीतमा पनि पुरै फिट हुने घर छ। यो सुटिङ पनि त्यही ठाउँमा भएको हो, तर धेरै दिनको अन्तरालमा हो। आज चाहिँ पानी परेको छैन, एकदमै रमाइलो भइराखेको छ। उता दिदीहरू काम गर्दै हुनुहुन्छ, म चाहिँ यता मेकअप गर्ने ठाउँमा उभिएर भिडियो बनाउँदैछु, हेर्दै गर्नुहोस् है।
आजको सुटिङमा चाहिँ हामीलाई मेकअप गरिदिने दिदी उहाँ हुनुहुन्छ। त्यसै गरी मेरो साथी नोखी हुनुहुन्छ र मेरो दिदी पनि हुनुहुन्छ, जेठी दिदी। जेठी दिदीको छोरा बाबु यहीँ छ। बाबु चाहिँ पहिलोचोटि काठमाडौँ आएको। बाबु खेलिरहेको छ। जेठी दिदी पनि यहीँ हुनुहुन्छ। माइली दिदीहरू यता सुटिङमा व्यस्तै हुनुहुन्छ। यो गीतमा चाहिँ नाच्न भनेर दाङदेखि जेठी दिदीको छोरी, त्यसै गरी जेठी दिदीको देउरको छोरीहरू आउनुभएको।
ठुलो दिदी यता हेर्नु त।
यता फेरि कथा माइलीको सुटिङको भिडियो छ थोरै थोरै। यो भिडियोहरू थोरै थोरै खिचेको भएर सबै मिक्स गरेर हाल्दैछु। यहाँ चाहिँ पवित्रा हुनुहुन्छ, त्यसै गरी हाम्रो माइली दिदी हुनुहुन्छ।
के हुन्छ?
कथा माइलीको सुटिङमा छौँ यहाँ चाहिँ हामी।
मैले त अब के पातली देखेछु।
कथा माइलीको सुटिङ यहाँ चाहिँ हामीले पहिला पहिला गोडेका मकैहरू यति ठुला भइसकेका छन्। यो हामीले सुटिङ गर्ने ठाउँ काठमाडौँको भसमथली भन्ने ठाउँमा हो।
हामीले कथा माइली फिल्मको यो कथा माइलीमा गोडेको मकैहरू हेर्नु त यति ठुलो भइसक्यो।
यो मकैहरू हामीले गोडेका थियौँ, कति ठुल्ठुलो भइसकेका छन्।
दिन जान समय जान के बेर लाग्छ र।
त्यसै गरी यो खेतको गरा अहिले जुन धान छ त्यसमा हामीले गुइठी र मैले दिदीले मल बोकेका थियौँ।
धान यत्रो भइसक्यो। हामीले यहाँ चाहिँ मल बोकेका थियौँ, त्यही खेतमा हेर्नु त धान यति ठुलो भइसक्यो।
समय कति परिवर्तनशील छ, हिजो जस्तो लाग्छ तर पनि धेरै कुराहरू परिवर्तन भइसकेको हुन्छ। हेर्नुहोस् त, यो धानको उहरू देख्दा त यति गाउँको झल्को आउँदैन।
हे आएन दिदी दुइटै आँसी लगाएर। हे भदौरे कस्तो राम्रो धान भएको के, दामी छ, जे छ राम्रो छ।
अब चाहिँ हामी कथा माइलीको उसमा घाँस चाहिने भएर घाँसको सिन छ, त्यही भएर घाँस फेरि अलि त्यो दिदीकै घाँस फेरि तल रहेछ क्या खेतको डिलमा, त्यही भएर त्यहीँ जाँदैछौँ। अब अरू पनि रुख छन् माथि माथि त, तर अरूको काट्दिनँ।
बोली नबोली तिमीसँग।
यो घर पनि सुटिङमै जाने घर, सुटिङमै त्यहाँ हामी हुँदाखेरिको खिचेको घर हो। यो हामी घाँस काट्न जाँदैछौँ। यता यो भसमथली भन्ने ठाउँ है काठमाडौँको। दिदीहरू तल गइसकेका छन्। यो घर चाहिँ डाँडा यस्तो गाउँ, मतलब पक्के घरहरू पनि उत्तिकै छन् अनि गाउँ जस्तो पनि छ, एकदमै राम्रो छ। फेरि यता फेरि पहिरो गएको छ हेर्नु त, यो खेतबाट कस्तो बेलौतीको रुख पनि ढल्या। अनि अब यसरी जाँदै जाँदै आयो भने यो खेतहरू पनि जान्छ होला। ठुलै गएको, मैले त अझ जुम बनाएर खिचेको छु, अग्लो बाटै गइरह। हे भदौरे गाबा
सिउसिउ लागिसक्यो त्यो
बाटो नहेर्नु बाबा। घरको दिदीले अहिले फेरि आफू एकछिन बाहिर जानु परेर अनि मलाई आगो हेरिदिनु है बहिनी भनेर बाहिर जानुभएको छ। दिदीले चाहिँ कुकरमा, हामी धेरैजना हुन्छौँ त्यसैले ठुलो कुकरमा दाल बसाएर जानुभएको छ। बाख्रालाई घाँस काट्न हो कि के गर्न जान्छु भनेर जानुभएको छ। मलाई चाहिँ एकदमै यो आगो देखेर मकै पोल्न मन लागिरहेछ। कति धेरै कस्तो राम्रो कोइला छन् नि त, अनि यस्तोमा मकै पोल्यो भने कस्तो राम्रोसँग पाक्छ के। हामीले गाउँमा कस्तो मकै पोल्थ्यौँ है यस्तै आगोमा, अनि त्यही भएर कस्तो झल्को आइरहेछ मलाई चाहिँ। अनि आगोमा पकाएको जे सुटिङमा गएर खान पाइन्छ कहिलेकाहीँ खुसी लाग्छ, नत्र भने त सधैँ ग्यासको ग्यास। अनि बाँसको दाउरा पनि हाल्नु भएको छ, त्यही भएर यसरी दन्किया छ आगो। फेरि अरू अरू दाउरा मात्रै भए त यस्तो दन्किन्न।
छोरीबाट बुहारी भए मनमा पिर कति छन्, छोरीबाट बुहारी भए मनमा पिर कति छन्, कुन चेलीलाई हुन्न र दाइ माइत आउने मन।
यहाँ चाहिँ हामी धान गोड्दैछौँ है। अब धान सान रोपेपछि त गोड्नै पर्यो के रे। सुटिङमा भए पनि हामीहरू धान गोड्दैछौँ। हाम्रो ठुलो बुवा सबिन बास्तोला बुवा, त्यसै गरी आमा रमा थपलिया आमा, त्यसै गरी ठुली आमा अनि म भएर धान कोरिरहेका छौँ।
हेर्नु त, धान चाहिँ पहिल्यै गोरिसक्नु भएको, धेरै झार त छैन, त्यही पनि हामी सुटिङको लागि गोर्या जस्तै गर्दैछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले आजसम्म मेरो युट्युब च्यानलमा हालेको भिडियो चाहे जतिसुकै सामान्य किन नहोस्, सबैले माया गरिदिनु भएको छ। सबैले बहिनी अनि गाउँतिरको भिडियो हाल्नुहुन्छ र मलाई गाउँको झल्को मेटिन्छ भन्ने कमेन्टहरू पढ्दा एकदमै खुसी लाग्छ। सबैजनालाई हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो युट्युब च्यानललाई हिजो जत्तिकै आजको दिन र आज जत्तिकै भोलिको दिनमा पनि माया गरिदिनु होला। म फेरि फेरि यस्तै भिडियोहरू बनाउने छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।
यस्तो बेला भाउजू माइत हिँड्न लाग्नु भएछ, यस्तो बेला भाउजू माइत हिँड्न लाग्नु भएछ, छोरी जस्तो बुहारी त हुन्न रहेछ, छोरी जस्तो बुहारी त हुन्न रहेछ, छोरी जस्तो बुहारी त हुन्न रहेछ।
हे भदौरे गाबा बाटो नहेर्नु बाबा, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत।